नेपालकोसंविधान निर्माण गर्दा कूटनीतिक संवेदनशीलता र अन्तर्राष्ट्रिय सम्बन्धमा आउन सक्ने भूराजनीतिक जोखिमलाई निकै गम्भीरताका साथ हेरेको पाइन्छ। यदि संविधानको दस्तावेजमा ग्रेटर नेपाल वा सुगौली सन्धि अघिको भूभाग जस्ता शब्दहरू प्रत्यक्ष रूपमा प्रयोग गरिएको भए अन्तर्राष्ट्रिय जगत र छिमेकी मुलुकहरूले यसलाई नेपालको क्षेत्रीय विस्तारवादी नीतिका रूपमा बुझ्न सक्थे, जसले देशलाई सधैँ विवाद र कूटनीतिक टकरावमा धकेल्न सक्थ्यो। यही कूटनीतिक संवेदनशीलताका कारण संविधानमा ग्रेटर नेपाल भन्ने शब्द जानी जानी प्रयोग नगरिएको हो। तर शब्द प्रयोग नहुँदैमा नेपालले आफ्नो ऐतिहासिक भूमिमाथिको सम्भावित अधिकारलाई पूर्ण रूपमा त्यागेको भने होइन। भविष्यमा परिवर्तनशील राजनीतिक घटनाक्रम, बलिया ऐतिहासिक दस्तावेजहरू, संयुक्त राष्ट्रसङ्घको मध्यस्थता, अन्तर्राष्ट्रिय अदालतको फैसला वा छिमेकी मुलुकहरूसँगको शान्तिपूर्ण कूटनैतिक वार्ताका माध्यमबाट सुगौली सन्धि अघिको गढवाल, कुमाउँ, हिमाचल, दार्जिलिङ वा टिस्टासम्मको कुनै पनि भूमि नेपालले फिर्ता पाएमा त्यसलाई देशमा समाहित गर्ने पूर्ण संवैधानिक सुनिश्चितता मूल कानुनमै गरिएको छ। संविधानको प्रारम्भिक भागमै नेपालको क्षेत्र निर्धारण गर्ने क्रममा यो संविधान लागू भएपछि प्राप्त हुने नयाँ क्षेत्र स्वत नेपालको भौगोलिक हिस्सा बन्ने स्पष्ट र दूरदर्शी व्याख्या गरिएको छ, जसले संविधानको कुनै पनि कालखण्डमा गुमेको जमिन कानुनी रूपमा फिर्ता आउँदा देशको नक्सा र सीमाभित्र गाभ्नको लागि कानुनी बाटो सधैँ खुल्ला राख्छ। यसका साथै भविष्यमा नयाँ भूभाग मात्र होइन, त्यहाँ पुस्तौँदेखि बसोबास गर्दै आएका लाखौँ नागरिकलाई कसरी समेट्ने भन्ने विषयमा पनि संविधान उत्तिकै स्पष्ट र संवेदनशील रहेको छ। संविधानले स्पष्ट व्याख्या गरे अनुसार नेपालभित्र गाभिने गरी कुनै पनि नयाँ क्षेत्र प्राप्त भएमा त्यहाँका बासिन्दाहरूलाई सङ्घीय कानुन बमोजिम ससम्मान नेपालको नागरिकता प्रदान गरी राज्यको मूलधारमा समाहित गरिनेछ। अतः कूटनीतिक सन्तुलन र अन्तर्राष्ट्रिय मर्यादा जोगाउनको लागि संविधानमा ग्रेटर नेपालको नामै किटान नगरिएको भए तापनि भोलि अन्तर्राष्ट्रिय कानुनी लडाईँ वा वार्ताको टेबलबाट नेपालले आफ्नो ऐतिहासिक न्याय र जमिन प्राप्त गरेमा त्यसलाई नेपाल राज्यमा गाभ्न र व्यवस्थापन गर्न नेपालको मूल कानुन पूर्ण रूपमा सक्षम छ भनेर संविधान तयार गरिएको छ। नेपालकोसंविधानको धारा 4 को उपधारा 2 को खण्ड खमा संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र नेपालको भूभागभित्र समेटिने स्पष्ट व्याख्या गरिएको छ। यसैगरी संविधानको धारा 11 को उपधारा 10 मा नेपालभित्र गाभिने गरी कुनै नयाँ क्षेत्र प्राप्त भएमा त्यहाँका बासिन्दाहरू सङ्घीय कानुन बमोजिम नेपालको नागरिक हुने व्यवस्था समेत उल्लेख गरिएको छ। तपाईले नेपाल कानुन आयोगको आधिकारिक संविधान।